शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
ल अब कार्यक्रमलाई म औपचारिक रूपमा सुरु गर्दैछु। जिम्मेवार परिवार स्थानीय सरकार भन्ने मूल नारासहित बाणगंगा नगरपालिकाको आयोजना र बैखरी मिडिया प्रणालीको समन्वयमा हुन गइरहेको यस नगर उपप्रमुखसँग महिलाहरूसँग नगर उपप्रमुख कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा म आसन ग्रहण गर्नका लागि बाणगंगा नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व श्री रिता कुमारी चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहण गर्नका लागि बाणगंगा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री कमल पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा पाल्नुहुने वडा नम्बर 9 भित्र रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा आसन गर्न चाहन्छु, जहाँ टोल विकास समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरूको गरिमामय आगमन छ। म उहाँहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने, त्यसै गरी समाजमा अग्रमोर्चामा रहेर काम गर्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेषतः बाणगंगा नगरपालिकाले 11वटै नगरका 11वटै वडामा पुगेर महिलाहरूका प्रत्यक्ष रूपमा गुनासो सुन्ने, उहाँहरूका समस्या बुझ्ने, त्यसमा नगरपालिकाले गर्न सक्ने काम, बनाउन सक्ने नीति तर्जुमा गर्ने सोही अनुसारका भनेर यो कार्यक्रम आयोजना गरिएको हो। व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सुरुवातमा बाणगंगा नगरपालिकाले महिलाहरूका लागि गर्दै आएका काम कारबाही, जसमा महिलाहरूको सशक्तिकरण, उहाँहरूको चेतना, उहाँहरूलाई उद्यमशीलता, उहाँहरूलाई व्यवसाय बनाउनका लागि नगरपालिकाले कस्ता कस्ता कार्यक्रम सञ्चालन गरेको छ त्यसको विस्तृत रूपमा जानकारी गराइदिनु हुनका लागि म उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक, बैखरी मिडिया प्रणालीका सञ्चालक सागर विकाज्यू। आजको यस वार्ड नम्बर 9 मा हामी चाहिँ महिलासँग नगर उपप्रमुख कार्यक्रम अन्तर्गत यस कार्यक्रममा उपस्थित वार्ड नम्बर 9 का वाडा अध्यक्ष आदरणीय व्यक्तित्व कमल पौडेलज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित टोल विकास समितिका अध्यक्षज्यूहरू, एकल महिला जिल्ला कार्य समितिका कोषाध्यक्षज्यू, त्यसै गरी सम्पूर्ण सामाजिक व्यक्तित्व, सामाजिक क्षेत्रमा हाम्रो मेलमिलाप कर्ता मिना ज्यू लगायत मेनकला ज्यू लगायत सम्पूर्ण चाहिँ दिदीबहिनीहरू र मिडियाकर्मी पत्रकार मित्रहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी बाणगंगा नगरपालिकाले चाहिँ महिलाहरूको लागि चाहिँ क्षमता विकासका कार्यक्रम, नेतृत्व विकास, उद्घोषण, तालिम जस्ता थुप्रै कार्यक्रमहरू गरेको छ। र विशेष गरी हाम्रो प्रत्येक वाडामा चाहिँ अब लक्षित वर्गको कार्यक्रम पनि हुन्छ। वाडा र नगर अन्तर्गत थुप्रै कार्यक्रमहरू चाहिँ सम्पन्न भएको छ। यहाँ चाहिँ हाम्रो चाहिँ अब धुप बनाउने तालिमदेखि अचार बनाउने तालिम, डल कुसन लगायतको चाहिँ थुप्रै कार्यक्रम अस्ति भर्खर मात्रै फिनेल, हर्पिक अनि त्यसपछि सरफ बनाउने तालिमको पनि समापन गरिएको छ। धेरै तालिमहरू चाहिँ वाडाबाट पनि सञ्चालन भएको छ। यहाँको चाहिँ अब सामुदायिक वनहरू पनि छ र सामुदायिक वन मार्फत पनि कतिपय तालिमहरू महिला दिदीबहिनीहरूको लागि चाहिँ कार्यक्रमहरू विनियोजन भएका छन्। र नगरपालिकाबाट चाहिँ महिलाहरूको चाहिँ सिप विकास भनेर हामीले चाहिँ थुप्रै कार्यक्रमहरू राखेका छौँ, जुन अहिले केयर गिभर तालिम, मन्टेसोरी तालिम, अनि यो अनलाइन बिजनेस सम्बन्धी तालिम, ब्युटिसियन तालिम, अनि त्यसपछि हाम्रो यो मेकानिक तालिम, फोटोग्राफी तालिम लगायत थुप्रै कार्यक्रमहरू हामी नगरपालिकाबाट सञ्चालन गरेका छौँ। र यो हाम्रो चाहिँ लघु उद्यम, गरिबी निवारणको लागि लघु उद्यम कार्यक्रम पनि छ।
जुन कि विशेष ढाकाको साडी, ढाकाको सल, ढाकाको कपडाहरू उत्पादन गर्ने तालिमहरू चाहिँ सबै वार्डमा लगभग लगभग चाहिँ हाम्रो चलिराखेको छ। धेरै कार्यक्रमहरू हामीले गरेका छौँ र वार्ड नम्बर 9 का दिदीबहिनीहरूले पनि धेरै तालिमहरू लिनुभएको छ। महिला सङ्घ उपप्रमुख सिप विकास कार्यक्रम अन्तर्गत पनि अचार बनाउने तालिमहरू आएको थियो र अहिले विभिन्न सङ्घ संस्थाले पनि थुप्रै तालिमहरू हामी हाम्रो कृषिको तालिम लगायत हाम्रो चाहिँ यो आइपिएम पाठशालादेखि लिएर धेरै कार्यक्रमहरू हामीले गरेका छौँ अहिलेसम्म। अहिले यति नै राख्न चाहन्छु। पछि कुराहरू उठ्यो भने म केही कुरा पछि राख्नेछु। धन्यवाद।
हस्, धन्यवाद नगर उपप्रमुखज्यूलाई। त्यसै गरी म वडा अध्यक्षज्यू, 2079 सालको वैशाख महिनामा भएको स्थानीय तहको चुनाव पश्चात तपाईँ निर्वाचित भएर आएको झन्डै 4 वर्ष पुगेर अब पाँचौँ वर्ष छ र कार्यकालको अन्तिम वर्ष पनि छ। यो 4 वर्षमा बाणगंगा नगरपालिका वडा नम्बर 9 ले महिलाका लागि के गर्यो र यहाँका महिलाले के पाए?
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो बैखरी मिडियाका सागर भाइ। यहाँ आज महिलाहरूसँग नगर उपप्रमुख कार्यक्रममा सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका हाम्रा नगर उपप्रमुख रिता कुमारी चौधरीज्यू र यहाँ उपस्थित हुनुभएका टोल विकास संस्थाका अध्यक्ष, हाम्रो मेलमिलापकर्ताको रूपमा उपस्थित हुनुभएका मेनुका थारूज्यू, एकल महिला जिल्ला समन्वय जिल्ला कार्य समितिको कोषाध्यक्षज्यू र यहाँ विभिन्न सामुदायिक वनमा आबद्ध हुनुभएका बहिनीहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरू, यहाँहरूलाई म वडाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यसरी उपस्थित भइदिनु भएकोमा हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा भन्यो भने उपमेयरजीले धेरै कुराहरू बताइसक्नु भएको छ। कार्यक्रमको बारेमा तालिमहरू थुप्रै सञ्चालन भए, ती तालिमहरूमा हामी कतिको सहभागी भयौँ त? हाम्रो बानी के छ भने तालिम भनौँ बोलायो अनि जाँदा जाँदै 2 दिन जाने 4 दिन हराउने यस्तो स्थितिको छ। अब हुन त हामीहरूले थुप्रै लक्षित कार्यक्रमहरू प्रत्येक वर्ष धेरै थोरै महिलाहरूको पक्षमा पनि हामीले बजेट छुट्याउने, एकल महिलाको लागि छुट्याउने, अपाङ्गहरूको लागि छुट्याउने, त्यो हाम्रो छुट्याउनै पर्ने ती सूचकहरू अथवा त्यो हाम्रो कार्यक्रम अनुसार छुट्याएर अगाडि जान पर्ने भएको हुनाले हरेक वर्ष हामी छुट्याउने गरेका छौँ। र हामीले गत वर्ष ढाकाको कुराहरू उपप्रमुखजीले निकाल्नुभयो। हामीले ढाका बुन्ने भनेर दलितहरूको निमित्त हामीले केही बजेटहरू छुट्यायौँ र ढाका बुन्नको निमित्त हामीले भर्लावासमा यो वडा नम्बर 9 भित्रका सबै दलितहरूलाई समेटेर 10-15 जनाको टिम बनाएर ढाका बुन्ने तालिम सञ्चालन गऱ्यौँ। तर त्यहाँ के भयो भने कोही पनि उपस्थित हुनु भएन, 2 दिन जानुभयो, त्यसपछि कोही पनि जानु भएन। अनि त्यहीँ वरिपरिको दलित भन्नाले गैर दलितहरूले पनि लिनुभयो तालिम। तालिम लिन्जानी के भन्नुभयो भने हामी आफै चाहिँ नि यो किन्छौँ र हामी बुन्न सुरु गर्छौँ भन्नुभयो। अहिले ती तानहरू के भएछ, थन्किरहेको अवस्था छ। त्यस कारणले महिलाहरूको निमित्त पनि कहिले तिजगीत प्रतियोगिता राख्ने, कहिले के गर्ने, यस्तै किसिमबाट हामीहरू तालिमको बारेमा गयौँ। र कृषि क्षेत्रमा पनि हामीहरूले सानातिना मेसिनरी औजारहरू पनि मागमा आधारित भएर ती कुराहरू पनि वितरण गऱ्यौँ। तर त्यो पनि के भयो, प्रभावकारी हुन सकेन। थुप्रो स्मार्ट कार्यक्रमले मलाई लाग्छ 7 करोड कति करोड, 2-3 करोड कतिको लगानीमा सारा चाहिँ त्यो बर्दवामा अहिले पनि छन् हाते ट्र्याक्टरहरू वितरण गर्यो। त्यो आफ्नो लगानी नभएपछि ती हात्ती ट्र्याक्टरहरू जसले लग्यो उसको घर अगाडि थपक्क ठडिएका छन्। त्यो जोत्ने भन्ने कुरो छैन, अर्कालाई फोन गरेर ल्याएर जोताउने चलन छ अर्को ट्र्याक्टरमा गएर, होइन। अब यस्ता यस्ता थुप्रै कार्यक्रमहरू हुन्छन्, नभएका होइनन्। अनि मैले के गर्न थालेँ भने अब अहिले हामीले ड्राइभिङ तालिम युवाहरूलाई ड्राइभिङ तालिम सिकाउनु पऱ्यो भनेर हामीले केही पैसाहरू छुट्यायौँ। एकजनाको लागि 18,000 कति सय कति रुपियाँ लाग्दो रहेछ एकजनाले सिक्नको लागि। हामीले के गर्यौँ भने 9वटा टोलबाट अब धेरैलाई परेन, 8 पोइन्ट कति मात्रै हुने भयो, मैले अनुरोध गरेर 9 जना त हालिदिन पर्छ भनेर प्रत्येक टोलबाट एक एकजना छनौट गर्न टोल विकासलाई जो जिम्मा दिएर ल छनौट गरेर पठाउनुहोस् भनेको। ए पडरियाको पनि छोड्न हिँडेछ कौन भाइ हो, यहाँ पडरियाकाले पनि छोड्न हिँड्यो। त्यसपछि बर्दवाको एउटाले छोड्न हिँड्यो, बर्दवाको विदेश गएछ, अनि पडरियाकाले पनि छोडेर मैले के गरेँ भने अब लास्ट लास्ट भयो, होइन अब त्यहाँबाट आएनन्, नआइसकेपछि अब के गर्ने त भन्दा एकजना पठाइदिनुहोस्, हामीले बरु केही दिन सिकाइदिन्छौँ भन्नुभयो। अनि मैले उहाँ भर्लावासको एकजना भाइलाई गराइदिएको, त्यसैले लाइसेन्स निकाल्ने भएछ त, अरूले भएन, त्यसले लाइसेन्स निकाल्ने भएछ क्या। अब यस्तो अब कस्तो भन्दाखेरि अस्ति भर्खरै होइन, अब त सिद्धियो त, अब त सिद्धियो नि त, कहाँ जति बेला सुक्यो त्यो पैसा कहाँ हुन्छ र। हो, त्यसपछि अहिले हार्पिक र फिनेल र सरफ बनाउने तालिम सञ्चालन गरियो महिलाहरूको निमित्त भनेर प्रत्येक टोलबाट 3-3 जना महिलाहरू छनौट गरेर पठाइदिन भन्न हामी अनुरोध गऱ्यौँ। र पडरियामा कस्तो भएछ भने अलिकति सूचना प्रवाह हुन नसकेर 2 दिन सायद छुट्यो। त्यसको निमित्त उहाँहरूको यहाँहरूको कमी कमजोरी होइन, अब त्यो जसले सञ्चालन गरेको थियो 1-2 दिन म पनि कता कता व्यस्त भएँ। धेरै जसो त म माथि चढेर कहाँ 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 आउनुभयो आउनु भएन हेर्ने गर्थेँ। 1-2 दिन म व्यस्त भएको हुनाले त्यहाँ गएर हेर्न पाइनँ, तर पनि जे होस् सिक्नु भएको छ, त्यसलाई व्यवहारमा लागू गरिदिनु भयो भनेदेखि धेरै राम्रो हुन्छ। सके आफूलाई मात्रै बनाएर किन्न जानु नपरे पनि भयो, अलि बनाइयो भने छिमेकलाई पनि हुने भयो होइन र। अलि धेरै बनाउन सकियो भने कमसेकम पडरियालाई अथवा जुन टोलमा हो त्यो टोलभरिलाई पुर्याउन सक्यो भने त राम्रै त हुन्छ त होइन। त्यसको मूल्य रेट तय गर्ने, त्यसरी गरियो भने हुन्छ भनेर यस्ता यस्ता कार्यक्रमहरू हामी धेरै सञ्चालन गऱ्यौँ। र अब कस्तो भयो भने यो तालिम धेरै लिइसकेपछि पनि त्यो अलि ह्याङ हुँदो रहेछ कि, कहिलेकाहीँ मोबाइल ह्याङ हुन्छ होइन सुशीला, हो त्यस्तै त्यस्तै यो तालिम धेरै लिएपछि ह्याङ हुँदो रहेछ। अनि चाहिँ नि भयो म त जान्न भन्ने के, कति सजिलेरी आखिर लगानी त गएछ त, चाहे वनले गराओस्, चाहे चाहिँ नि ओडाले गराओस्, चाहे नगरले गराओस्, केही पैसा त खर्च त भएछ त होइन र। ती कार्यक्रमहरू हामी नगए पनि त अर्काले सिक्यो होला, अथवा हामी जाने भनेर 2-3 दिन गयौँ अनि बिचमा फेरि अरू हाल्न मिलेन, अनि चाहिँ नि के भयो त, त्यो पैसा त त्यत्तिकै चाहिँ नि त अब के अरे होइन। त्यस कारणले अब एकल महिलाहरूको पनि त्यस्तै अब धुप बनाउने तालिमहरू गराउनु भएको छ, सबै कुराहरू हुँदै हुँदै आएछ। यही छ अहिलेको हाम्रो वडाले गरेका यिनी छन् र नगरपालिकाबाट उपमेयर मार्फत भएका थुप्रै तालिमहरू छन्, त्यसमा पनि हामीले कतिपय पठाइदिने गरेका छौँ। अब पठाइँदाखेरि अब एक्लै भएँ भन्ने पनि हुन्छ फेरि होइन, एउटा टोलबाट एकजना। मैले फेरि अहिलेसम्म के गरेको छु भने कुनै टोलबाट ग्वाममै पठाइदिने त्यस्तो मैले गरेको छैन। मैले के हो भन्दाखेरि सकेसम्म सबैलाई सबै टोलबाट एक एकजना भए पनि गरून् भन्ने उद्देश्यका साथ हामीले यसरी काम गरेका छौँ। र उपमेयरजीले पनि यहाँ वडा नम्बर 9 का महिलाहरूलाई पठाइदिनुहोस् भनेर धेरै प्रेस गर्नुहुन्छ, अनि हामी त्यसरी सूचना प्रवाह गर्दै उहाँ कतिपय जानुहुन्छ। अस्ति बर्दवाकी एउटी नानी त्यो मन्टेसोरी तालिम होइन ब्युटिसियन मेरो निस्किएन म छुटेँ भनेर धरक्कै रोइन्। त्यो के बुढा रहेछन् नि उहाँ, त्यो उसको घरको अगाडि, ज्ञानु सरको घरको अगाडि, धुरुक्कै रोएपछि मैले बल्ल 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 म्याडमलाई पनि भने, सुशीला म्याडमलाई भने, सबैलाई भनेर अनुरोध गरेर बल्ल तल्ल चाहिँ नि उनले गरे। मलाई जात्रै इच्छा छ भने अब त्यो गरिछिन् कि नै, अब त्यो कुरो चाहिँ नि उनीहरू जान्ने कुरा, अब गरे राम्रै हो होइन र। अब त्यसरी हामीले गर्दै आएका कार्यक्रम यिनी हुन्। अब भोलिका दिनमा पनि अब हुन त अब यो अन्तिम वर्ष हो, अब केही भएछन् भने गर्दै अगाडि जाने तपाईँहरूसँग प्रतिबद्धता राख्दै मेरा भनाइहरूलाई अन्त्य गर्छु। र केही प्रश्नहरू अब म्याडमसँग उपमेयरसँग सोध्ने भएदेखि तपाईँहरूले सोध्न सक्नुहुन्छ, त्यही अनुसार अब त्यसमा जोडिएछन् भने मैले पनि उत्तर दिने प्रयास गर्नेछु भन्दै मेरा भावना विचारहरूलाई यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद वडा अध्यक्षज्यू। अब उपप्रमुखज्यू, उहाँले पनि भन्नुभयो तालिममा जाने मन लाग्यो, अब एक हप्ताको तालिममा 2 दिन जाने छोड्ने, अब एउटै मान्छे 3-4वटा तालिममा पनि जाने, कसैले अवसर नपाउने यो परम्परा छ।
तालिम लिइसकेपछि त्यसको उपलब्धि शून्य जस्तो देखिन्छ। यो परम्परा, यो विकृतिलाई अन्त्य गर्न नगरपालिकाले गरेको पहल के हो पछिल्लो समय?
धन्यवाद प्रश्नको लागि। विशेष गरी अब तालिमहरू चाहिँ दिइराख्दाखेरि अब कहिलेकाहीँ चाहिँ एउटै व्यक्ति पनि पर्नुहुन्छ हैन, त्यसमा चाहिँ सकेसम्म एउटै व्यक्ति नगएर पहिला चाहिँ आफूले सोच्नु पनि पर्छ। अब हामी सबैलाई थाहा हुँदैन हैन, एउटै तालिममा चाहिँ आउनु भएको छ कि भनेर चाहिँ हामीलाई जानकारी पनि हुँदैन। तर चाहिँ तालिममा जाने व्यक्तिहरूले नै त्यो सोच्नुपर्छ, किनभने कमसेकम हैन पटक पटक आफू तालिममा गइराखेको छ, आखिरमा चाहिँ मैले त्यो सिप सिकेको त्यो सिपलाई चाहिँ व्यवहारमा उतारेको छु कि छैन भनेर चाहिँ आफैले मूल्याङ्कन आत्मसात गर्नुपर्छ। आफूले पनि नगर्ने र अरूको भाग पनि खोज्न चाहिँ हुँदैन, किनभने आफूले नगर्दाखेरि हैन तालिम मात्रै तालिमको लागि तालिम लिने अनि त्यसपछि सिकेर केही पनि नगर्ने, त्यस्तो अवस्थामा चाहिँ अरू गर्ने दिदीबहिनीहरू चाहिँ वञ्चितमा पर्नुहुन्छ। त्यसकारण सकेसम्म आफूले अब जे तालिम लिनुभएको छ त्यही अनुसारको चाहिँ अगाडि बढ्नुपर्छ। मेरो दिदीबहिनीहरूसँग चाहिँ सल्लाह र विशेष गरी धेरै दिदीबहिनीहरू गरेको पनि हुनुहुन्छ, किनभने अब यहीँ हाम्रो चाहिँ यो सञ्जीवनी अचार उद्योग भन्ने चाहिँ हाम्रो वार्ड नम्बर 9 को दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले राम्रै चाहिँ उत्पादन गरेर राम्रै बिक्री वितरण बजारमा चाहिँ उहाँहरूको अचारहरू बिकेको छ र व्यावसायिक हिसाबले चाहिँ आफ्नो घर परिवार साथसाथै साना उद्योग पनि सञ्चालन गर्नुभएको छ, जहाँ मेला पर्व अनि त्यसपछि प्रदर्शनी कृषि व्यापार मेलामा चाहिँ उहाँहरूले चाहिँ दिदीबहिनीहरू मिलेर उहाँहरूले स्टल नै राख्नुहुन्छ हैन, त्यो एकदमै राम्रो हो। र अहिले प्रशिक्षकको रूपमा उहाँहरू चाहिँ विभिन्न जिल्लाहरूमा गएर प्रशिक्षकको रूपमा एउटा स्रोत व्यक्ति भएर पनि उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यो नै एकदमै राम्रो उपलब्धि हो। र हाम्रो चाहिँ थुप्रै यो सरफ र फिनेल बनाउने दिदीबहिनीहरूले पनि हामीले चाहिँ गर्छौँ। यो चाहिँ अब वाडाले नगरपालिकाले यसको लागि केही आर्थिक सहयोग गर्न पर्यो अथवा हामीलाई चाहिँ अब मेसिनको चाहिँ सपोर्ट गर्न पर्यो भन्ने कुरा उठाउनु भएको थियो। अब उहाँहरूले गर्नुहुन्छ भने यो मागमा आधारित वाडाले पनि राख्न सक्छ, नगरपालिकाले पनि राख्न सक्छ। हामी नगरपालिका अन्तर्गत थुप्रै सहकारीहरूलाई चाहिँ मेसिन हाम्रो वाडाले पनि चाहिँ अब सहकारीहरू अथवा कुनै उद्यमी व्यक्तिलाई महिलालाई चाहिँ वाडाले पनि धेरै सपोर्टहरू गरिराखेको छ, नगरपालिकाबाट पनि धेरै सपोर्ट भएको छ। त्यसकारण चाहिँ यहाँहरू सिप सिकिसकेपछि सकेसम्म हामी चाहिँ आत्मनिर्भर बनौँ हैन। आत्मनिर्भर बन्यो भने आफ्नो सानोतिनो आवश्यकता पनि पुरा हुन्छ र हाम्रो चाहिँ घरेलु हिंसादेखि लिएर हैन धेरै कुरामा चाहिँ फाइदा हुन्छ। आफ्नो आवश्यकता आफै पुरा गर्न सकिन्छ, छोराछोरी र एउटा समृद्ध घर परिवारको लागि चाहिँ त्यसले धेरै मद्दत चाहिँ पुर्याउँछ।
हस्, धन्यवाद जवाफका लागि उपप्रमुखज्यूलाई। अब म नितान्त धेरै भूमिका नबाँधिकन तपाईँहरूका प्रश्न जिज्ञासा केही छन् भने नगर उपप्रमुखज्यूसँग तपाईँले निर्धक्क भएर आफ्नो परिचयसहित राख्न सक्नुहुनेछ। त्यसका लागि म यो फ्लोर ओपन भएकोमा जानकारी गराउन चाहन्छु। धन्यवाद। र अब चाहिँ पालै पालो तपाईँले केही प्रश्न छ भने उहाँसँग राखिदिनु होला है। छ भने महिलाका लागि यस्ता कार्यक्रम ल्याइदिए हुन्थ्यो भन्ने केही छ, वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ, वडा अध्यक्षलाई पनि केही भन्न छ भने भनिदिनु होला। बुझ्नुभयो?
नगर उपप्रमुख कार्यक्रमका प्रमुख अतिथिज्यू,
अलि माथि।
प्रमुख अतिथिज्यू र हाम्रो यस बाणगंगा नगरपालिका वार्ड नम्बर 9 वडा अध्यक्ष कमल पौडेलज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा दिदीबहिनीहरूमा म मेरो यस टोल विकासको तर्फबाट धन्यवाद टक्राउँछु। छोटो समयमा पनि यहाँहरू उपस्थित भइदिनु भएको छ र आज हामी महिलाहरूको आवाज, हामी महिला महिला भन्छौँ, किन महिला भन्छौँ त? हामीले एक्लै दुक्लै भन्दाखेरि पनि यो समाजमा हाम्रो आवाज उत्थान हुने ठाउँमा हामी बोल्नुपर्छ। र अझै पनि हामी महिलाहरू हामी दमन भइरहेका छौँ। अहिलेको यो परिस्थितिमा पनि 21औँ शताब्दी हो यो हाम्रो, र पनि हामी महिलाहरू दबिरहेका छौँ। किन भन्दा आफ्नै कारणले हामी अब यसरी जुटेर यस्तो काम गरौँ, यो तालिमहरू मगाऊँ, हामी पछाडियौँ अथवा पछाडिएका वर्गहरू त पछाडि रहेका छन् भने यति किन समाजमा तालिमहरू लिएको महिलाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुराहरू उत्थान गरेर वडा नगर जहाँ सम्बन्धित ठाउँहरूमा पुर्याउन सक्यो भने पनि हाम्रो केही समस्याहरू हल हुन्छ भन्ने जस्तो मलाई लाग्छ। र अझै पनि हामी नारीहरू पछाडिका छौँ र धेरै तालिमहरू ल्यायौँ हामी। अब सिपमूलक तालिम र यो के अरे अरू तालिमहरू पनि ल्यायौँ। तालिमहरू लिँदाखेरि हामीले महिलाहरू महिलाहरू भन्छौँ, केही पुरुषहरू पनि दमन हुनुभएको छ अहिले यो परिस्थितिमा। र मैले त के भन्न चाहन्छु भने हाम्रो अस्ति संवादमा पनि आउनुभएको थियो हाम्रो सिद्धार्थ सामाजिक विकास केन्द्रबाट, उहाँहरूले पनि जस्तै एकछिन एक घन्टाको अन्तर्क्रिया कार्यक्रम राख्नुभएको थियो। उहाँहरूलाई पनि हामी महिलाहरूभन्दा पनि बालबालिका अहिलेका यो बिगबिगी बालबालिकाहरू कति कति विकृति भइरहेको छ। हामीले बच्चाहरूलाई ढुक्क भएर स्कुल पठाउँछौँ, स्कुल गयो कि पढेछ कि भनेर बाबुआमाले हामीले सोध्छौँ। उता टिचरहरूले किन पठाएन भनेर भन्नुहुन्छ। भन्दाखेरि त्यो बालखा विषयमा अड्केको हुन्छ, कुनै लागु पदार्थहरूमा फसेर त्यसरी फसिरहेका हुन्छन् अहिलेका बालबालिकाहरू। धेरै धेरै हामीले जति यो तालिमहरू दिएछौँ, जति के अरे सिकाएछौँ, उति नै बढ्दो भइरहेछ कि यो कार्यक्रम हो। त्यसै कारणले बालबालिका बा आमासँग, घरको परिवारसँग अथवा उसको जस्तै अब दुईजनामा पनि अब द्वन्द्व चलिरहेको छ भने पनि जो जस्तै पडरिया टोलबाट को द्वन्द्व बढेको छ त्यसको दुवैजनालाई बोलाउने, अनि कुन बालबालिका बढी यो लागु औषधहरूमा फसिरहेको छ त्यसको घरको के अरे परिवार अथवा बा आमा अनि ऊ लगायत उसँगै यो तालिमहरू दिएबार प्रभाव हुन्थ्यो कि होइन। हामीले त अब टोल टोलमा अब दिइरहेका छौँ, यो सचेत पनि बनाइरहेका छौँ, अझै बालबालिकाहरूलाई प्रत्यक्ष भेटेर पनि उनीहरूलाई पनि भनिरहेका छौँ, उनीको बाआमालाई पनि भनेका छौँ। दुईजनामा अब द्वन्द्व उत्पन्न भइरहेको छ, उनीहरूलाई पनि अझै अरिरहेका छौँ, सिकाइरहेका छौँ, सम्झाइरहेका छौँ। त्यही पनि हामी कति भनेपछि 74 सालदेखि लागि परेको हो। 74 सालभन्दा अगाडि त यो देखिसक्नु थिएन समाजमा है। त्यसपछि हामीले कति हो कति अहिले त धरती आकाशको फरक छ। त्यतिखेर दुईजना त्यस्तै लड्ने अनि केटाकेटीहरू अब त्यस्तै अब लागु औषधमा फसिरहने धेरै थिए। अहिले त धेरै कम भएको, तापनि अझै त्यस्तो व्यक्तिहरूलाई छनौट गरेर तालिम दिएपा अझै प्रभावकारी हुन्थ्यो भन्ने मलाई लाग्छ।
भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
आज महिलासँग नगर उपप्रमुख कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा बाणगंगा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीज्यू र त्यसै गरी हाम्रो बाणगंगा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री कमल पौडेलज्यू र बैखरी मिडियाबाट आउनुभएका सम्पूर्ण टिमहरू र यहाँ महिलासँग नगर उपप्रमुख कार्यक्रममा सहभागिता हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा म यस बाणगंगा नगरपालिका वडा नम्बर 9 बर्दवा बासी राधा बेलबासेको तर्फबाट सम्पूर्णमा नमस्कार। म धेरै भूमिका बाँध्न पनि चाहन्न र एउटा नगर र वडाले विभिन्न लक्षित कार्यक्रममा रहेर सिपमूलक तालिमहरू लिइरहँदा हाम्रो यस पालिकाले वडाले बजारीकरणको व्यवस्था के गरेको छ यसमा प्रश्न बनाइदिनु होला। र यहाँ हाम्रो पूर्ववक्ता साथीले भनिसक्नु भएको पनि छ र लागु औषध एकदमै हाम्रो यस वडामा लागु औषधमा एकदमै बालबालिकाहरू अहिले धेरै अगाडि गइसक्नु भएको छ। हामीहरूले हजुर हामीले जसले पनि सम्झाउने बुझाउने कोसिस गर्नुपर्छ। आज छिमेकीको बच्चाले लागु औषधमा फसेको छ भने भोलि हाम्रो बच्चा पनि त्यो लागु औषधमा नफस्ने भन्ने हुँदैन। त्यही भएर हजुर हामी सबै मिलेर यसलाई उन्मूलन गर्नुपर्छ र यस विषयमा नगर वडाले पनि यस्ता तालिमहरू भेला राखेर हुन्छ या कुन तरिकाबाट हुन्छ अथवा सिमाना क्षेत्र हाम्रो यो बोर्डरबाट पक्कै पनि पारीबाट आउँछ, यो नेपालमा बन्दैन। यस्ता नाकाहरूमा कडाइका साथ बन्द गर्नुपर्छ। यही गतिमा लागु औषधमा फसेर भोलि हाम्रा सन्ततिहरू हामीले भेट्न पनि गाह्रो हुन्छ। यति नै भन्न चाहन्छु। धेरै म भूमिका र धेरै कुरा राख्न चाहिनँ। हस्त धन्यवाद।
जटिल प्रश्नका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू को हुनुहुन्छ? केही छ नगरले वडाले यस्तो गरिदियो हुन्थ्यो, यस्ता कार्यक्रम ल्याइदियो हुन्थ्यो भन्ने केही छ भने अझ पनि तपाईँलाई अवसर छ। सधैँभरि तपाईँको बिचमा यसरी कार्यक्रम लिएर नगर उपप्रमुखज्यू अन्य विविध कार्यक्रममा त भेट हुन्छ, तर यसरी नै कार्यक्रम लिएर तपाईँहरूका कुरा सुन्ने प्रत्यक्ष रूपमा भनेर कमै बिरलै यो अवसर जुट्ने गर्छ। यो अवसरको चाहिँ तपाईँले भरपुर रूपमा
अझै पनि केही तालिमहरू गर्न इच्छा छ भने
मनमा जे छ
यही त हो गुनासो भन्नु।
ल राख्नु त तपाईँले।
तालिमहरू भन्दा पनि अब वडा नम्बर 9 कै सुरक्षाको लागि हामीहरू चाहिँ विगत 2-3 वर्षदेखि यता प्रहरी बिट चाहिँ हामीले जिम्मामा तयार गरेका छौँ। अब हामीहरूले चाहिँ प्रहरीहरू किन ल्याउन सकिरहेका छैनौँ, यही प्रश्न चाहिँ मैले गर्न चाहेँ है।
ल के छ, हामी अगाडि बढौँ कि केही छ? एक दुईजनाले केही राखिदिए हुन्थ्यो भन्ने हो हाम्रो पनि। यसम्मको प्रश्नका लागि सहभागी दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। म हालसम्म उठेका प्रश्नको जवाब दिनका लागि म उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सागर भाइ। हाम्रो प्रश्न चाहिँ हाम्रो दिदीबहिनीहरूले उठाइदिनु भएको छ। प्रश्नको लागि प्रश्न र सुझाव को रूपमा मैले लिएको छु, सुझाव राख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रो फुलमाया गुरुङज्यूले चाहिँ राख्नुभएको एकदमै सकारात्मक महिला भएकै कारण अझै पनि महिला हिंसा अथवा महिलाहरूको चाहिँ हैन हरेक सङ्घ संस्था अथवा नेतृत्वदायी भूमिकामा अझै पनि जुन हिसाबले चाहिँ समाजले पत्ताउनु पर्ने त्यो अझै पनि पत्ताएको छैन, अझै पनि स्वीकार गरेको छैन भन्ने कुरा ल्याउनु भएको छ, एकदमै सकारात्मक हो। विशेष गरी हामी सामाजिक व्यक्तित्व भइसकेपछि विशेष गरी कोही महिलाहरू अगाडि बढिराख्नु भएको छ भने महिलाको कुरा महिलाले नै काटेको पनि देखिन्छ। त्यसकारण हामी चाहिँ हैन आफ्नो ठाउँबाट चाहिँ सोच्नुपर्छ, हामी सबै महिला हो। कोही अगाडि बढ्दैछ भने उहाँलाई चाहिँ कसरी माथिसम्म पुर्याउने हैन, साथ सपोर्ट कसरी गर्ने। अब यहाँ कुरा काट्ने बानीले गर्दाखेरि अलि हिंसाहरू पनि भइराखेको अवस्था छ। कोही दिदीबहिनी कुनै सङ्घ संस्थामा अगाडि बढिराख्नु भएको छ भने हामी चाहिँ खुब फलानुसँग गयो हिँड्छ यताउति खालि नकारात्मक मात्रै हामीले सोच्छौँ, तर हैन त्यो नकारात्मक सोच्न हुँदैन, किनभने हैन अवसर अब सबैको लागि बराबर हो। अब केही गर्नको लागि केही चुनौतीहरू हुन्छ, त्यसमा पनि हामी फेरि हरेस खान हुँदैन, किनभने चुनौती छ। हामी एउटा चुलो चौकोमा मात्रै सीमित भएको महिलाहरू अहिले चाहिँ भनौँ विभिन्न जिम्मेवारी पद सम्हालिरहँदाखेरि अहिले जस्तै टोल विकासको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, अनि हाम्रो चाहिँ दिदीबहिनीहरू चाहिँ सामुदायिक वनको अध्यक्ष, सचिव, कोषाध्यक्ष, अब यहाँ एकल महिलाको अब चाहिँ जिल्ला कोषाध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ हैन। अनि विभिन्न सङ्घ संस्थामा चाहिँ नेतृत्व गरिराख्नु भएको छ, वाडा सदस्यहरू हुनुहुन्छ। यो वाडा सदस्यहरू पनि त्यत्तिकै उहाँहरू आउनु भएको छैन, किनभने यो एकजना चाहिँ दलित महिला र एकजना अनिवार्य महिला भनेर चाहिँ दुईजनाको चाहिँ कोटा सुनिश्चित गरेको छ, जुन कि संविधानमा 2072 उल्लेख गरेको अनुरूप। र विशेष गरी यो महिलाहरू पनि अब जस्तै अहिले धेरै उपप्रमुखहरू पनि महिला हुनुहुन्छ हैन, म आफै छु, यहाँहरूलाई लाग्न सक्छ। विशेष गरी यो अझै पनि हाम्रो समाजले चाहिँ अझै पत्याइराखेको अवस्था छैन, किनभने यो पुरुष प्रधान देश हो र हामी चाहिँ अहिले हुन त हाम्रो राष्ट्रपति पनि महिला, अहिले प्रधानमन्त्री पनि महिला बनिसक्नु भएको छ। थुप्रै देशहरूमा चाहिँ महिलाले चाहिँ देश हाँकेको कुरा चाहिँ सबैलाई थाहा नै छ, तर पनि त्यो कतिपय समाजले चाहिँ हेर्ने दृष्टिकोण अझै पनि फरक नै छ। त्यसकारण यो संविधानमा व्यवस्था भए अनुरूप नै हामीले यो पाएको हो। अहिले विशेष गरी चाहे सङ्घ संस्थाको होस् चाहे सामुदायिक वनमा अनिवार्य रूपमा चाहिँ मेन पोस्टमा चाहिँ महिलाको उपस्थिति हुनैपर्छ भनेर चाहिँ समावेशीकरण, समानुपातिक समावेशीकरण सिद्धान्त अपनाएको हुनाले मात्रै हामी चाहिँ देखिएको हो। विवाद पनि हुन्छ, तर त्यसमा चाहिँ हामी महिलाहरू गर्व पनि गर्नुपर्छ, किनभने एउटा महिला हैन एउटा ठाउँको चाहिँ नेतृत्व गरिराख्दाखेरि हामी गर्व पनि गर्नुपर्छ, सपोर्ट पनि गर्नुपर्छ। किनभने अहिले महिलाहरू चाहिँ हाम्रा छोराछोरी भनौँ न अब डाक्टर, इन्जिनियर, पाइलट सबै महिलाले नगरेको कुनै पनि काम छैन हैन। महिला भएकै कारणले अथवा पुरुष भएकै कारणले यो महिलाले मात्रै गर्ने काम हो, यो पुरुषले मात्रै गर्ने काम हो भनेर कसैले छुट्याउन सकेको छैन हैन। प्राकृतिक रूपले जुन हामी महिला पुरुष भन्ने त प्राकृतिक रूपले नै छुट्याएर मात्रै हो, अरू कामको बाँडफाँड भनेको यो हामी समाजले हाम्रो चाहिँ अब आज पुर्खा र हाम्रो चाहिँ अब कामको आधारले चाहिँ जात भात सबै बनाएको हो। त्यसकारण चाहिँ हामी सकारात्मक सोच्नुपर्छ। र विशेष गरी प्रश्न पनि उहाँले चाहिँ प्रश्न होइन सुझावको लागि राख्नु भएको थियो। र विशेष गरी तालिम, यो सिप विकास कार्यक्रम र क्षमता विकास तालिम लगायत थुप्रै कार्यक्रमहरू आयो। र विशेष गरी हामीले अब दिदीबहिनीहरूलाई सकेसम्म कोही दिदीबहिनीहरू चाहिँ बेरोजगार नबस्नुहोस् हैन, सकेसम्म घरमै बसेर चाहिँ केही सिपहरू सिकौँ, सिप सिकेर आफ्नो घर परिवारलाई सम्हाल्दै केही आय आर्जन गरौँ भन्ने उद्देश्यले नै सिप विकास तालिम चाहिँ प्रदान गरेको हो। र जति पनि दिदीबहिनीहरूले लिनुभएको छ तालिम, उहाँहरू चाहिँ एकदमै सकारात्मक रूपले चाहिँ अगाडि बढ्नुहोला भन्ने पनि शुभकामना दिन चाहन्छु। र धेरै दिदीबहिनीहरू तालिम लिइसक्नु भएको छ विभिन्न सङ्घ संस्था मार्फत लगायत धेरै कुराहरू चाहिँ नेतृत्व विकास, क्षमता विकास, किनभने अहिले यहाँ देख्न सक्छौँ हामीले। पहिला चाहिँ हामी यसरी माइक समातेर अथवा मान्छेको बिचमा गएर आफ्नो परिचय गर्न पनि हामीलाई गाह्रो हुन्थ्यो, तर अहिले हामीले चाहिँ आफ्नो कुरा राख्न सक्छौँ। त्यसकारण यो नै एउटा उपलब्धि हो, परिवर्तन हो। र विशेष गरी युवा पुरुषहरूको लागि हैन विभिन्न अब लक्षित वर्गको कार्यक्रमहरू नै हुन्छ र एकल महिलाको लागि अनि महिलाहरूको लागि सिप विकास तालिम, त्यसै गरी ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि थुप्रै हाम्रो वाडा मार्फत चाहिँ लक्षित वर्गको कार्यक्रम हुन्छ र हाम्रो नगरपालिकाबाट पनि लक्षित वर्गको कार्यक्रम हुन्छ। र हाम्रो पालिका अन्तर्गत अहिले हामी वार्ड नम्बर 9 मा नै लागु पदार्थ दुर्व्यसनी सम्बन्धी चाहिँ त्यसमा सचेतना कार्यक्रम भनेर हाम्रो इलाका प्रहरी कार्यालयबाट पिप्राबाट आएर हाम्रो चाहिँ इन्सपेक्टर साहबले चाहिँ प्रस्तुत गर्नुभएको थियो। किशोर किशोरीहरू पनि थुप्रै हुनुहुन्थ्यो र विशेष गरी हाम्रा किशोर किशोरीहरू नै लागु पदार्थ दुर्व्यसनीमा फसेको अवस्था छ। हामी अलि अलि पाएको भएको चाहिँ अब अलिअलि अल्कोहल खाने त्यो पुरुषहरू कोही महिलाहरूमा त्यो छ, तर लागु पदार्थ भनेको चाहिँ यो अवस्थामा जुन कि त्यो खाइसकेपछि एउटा नसाको रूपमा हैन त्यो नभई नहुने, फेरि भविष्यमा नभई नहुने त्यस्तो लत एउटा कुलत हो। त्यसकारण त्यो सम्बन्धी हामीले सचेतनामूलक वाडा कार्यालयमा नै राखेका थियौँ र त्यो सम्बन्धी कानुनी व्यवस्था, त्यो चाहिँ त्यसमा खाएको व्यक्ति समातियो भने के के सजाय, दण्ड सजाय, जरिमाना के के छ, बेच्ने मान्छे चाहिँ अब समातियो भने अब उसको जरिवाना, दण्ड, कानुनी उपचारहरू के के छन् भन्ने विषयमा र विशेष गरी त्यो कुलतमा कोही पनि नफसुन् भन्ने हिसाबले सचेतनामूलक कार्यक्रम नै हामीले गरेका थियौँ। प्रत्येक वर्ष हामी कुनै न कुनै वार्डमा चाहिँ सम्पन्न गर्छौँ र यो वर्ष चाहिँ वार्ड नम्बर 9 मा हामीले सञ्चालन गरेका थियौँ र अरू वार्ड नम्बर 7 मा पनि थियो, वार्ड नम्बर 5 मा पनि, धेरै वार्डमा प्रत्येक वर्ष यो लक्षित वर्गको कार्यक्रमहरू आइराखेको छ। हाम्रो कहिलेकाहीँ विद्यालयहरूमा पनि हामीले यो लागु पदार्थ दुर्व्यसनी सम्बन्धी चाहिँ सचेतनामूलक कार्यक्रमहरू चलाइराखेका छौँ। र विशेष गरी अब यहाँहरू पनि अब आफ्नो छोराछोरी अलि ठुला हुनुहुन्छ भने अलि घर परिवारले, अभिभावकले पनि ख्याल गरिदिनुपर्छ, किनभने सबै कुरो होइन अब परिवार बाहिरबाट चाहिँ गयो भने अलि नराम्रो पनि हुन्छ। कसैले चाहिँ फेरि अब केही भन्छ कि भनेर टोल छिमेकीले पनि उसको होइन बच्चाको अब अभिभावकलाई यहाँ त कस्तो छ भन्दाखेरि तपाईँको छोरा यस्तो यस्तो भयो भन्दाखेरि खुब जान्ने भएछस् भनेर अलि उल्टै गाली गर्ने, झगडा गर्ने त्यस्तो पनि हाम्रो समाज छ। त्यसकारण सकेसम्म कोही पनि बालबच्चाहरू नबिग्रुन्, किशोर किशोरी युवाहरू चाहिँ नबिग्रुन् भनेर त्यस्ता कार्यक्रमहरू चाहिँ गर्न एकदमै महत्त्वपूर्ण छ र हामीले गरेका पनि छौँ। र हाम्रो पालिकामा दुईटा सुधार गृह पनि छ, सुधार केन्द्र छ। हामीले चाहिँ सकेसम्म चाहिँ त्यो कुलतमा लागेको व्यक्तिहरूलाई चाहिँ सुधार गृहमा राखेर नगरपालिकाले प्रत्येक वर्ष आर्थिक सहयोग पनि गर्छ। एउटा 4 नम्बरमा छ, एउटा दुईटै 1 नम्बर वार्डमा चाहिँ राजेश चाहिँ फाउन्डेसन भन्ने छ, एउटा यो चाहिँ फ्रिडम फाउन्डेसन भन्ने छ अर्को। दुईटा चाहिँ संस्थालाई हामीले प्रत्येक वर्ष लगानी गरेका छौँ र पहिलाभन्दा अलि कम भएको छ। हाम्रो पालिकामा धेरै सुन्ने गरिन्थ्यो, धेरै चाहिँ यो लागु पदार्थ दुर्व्यसनीको धेरै घटनाहरू सुनिन्थ्यो, अहिले चाहिँ अलिक कम चाहिँ हुँदै गएको छ। र त्यसै गरी राधा बेलबासे म्याडमले राख्नुभएको सिप विकास तालिमहरू त धेरै आयो, तर त्यसको चाहिँ अब बजारीकरण हुन सकेको अवस्था छैन। वास्तवमा अब बजारीकरणको समस्या हाम्रो पालिकामा छ जस्तो लाग्दैन मलाई, किनभने हामीले थुप्रै तालिमहरू दियौँ, उत्पादनै गर्न सक्नु भएको छैन। अब तालिम अब सरफ, फिनेल, हर्पिक बनाउने तालिम दैनिक रूपमा प्रयोग हुने चिज हो। यो यसको माग जति पनि छ, अरू जिल्लाबाट, अरू पालिकाबाट, अरू ठाउँबाट हामीले त्यो सामानहरू युज गर्छौँ, तर हामीले सकेसम्म हामीले उत्पादन गरेर बजारमा अथवा त्यो पुर्याउन सकेको अवस्था छैन। त्यसमा बजारको समस्यै छैन जस्तो लाग्छ मलाई। हामीले 4 नम्बर सिनर्जी बहुउद्देश्य सहकारीमा कोसेली घर भनेर राखेका छौँ। जति पनि उत्पादन गर्नुहोस्, हरेक चिज तपाईँको अचारदेखि लिएर के के सिक्नु भएको छ सबै लगेर चाहिँ त्यहाँ बेच्न सक्नुहुन्छ। रोजगार आफूले गर्न पर्यो, आफूले गरिसकेपछि बजारको अभाव छैन जस्तो लाग्छ। अनि जुन पनि कम्पनी आउँछ तालिम दिन सकेसम्म तपाईँले उत्पादन गर्नुहोस्, हामी सबै त्यसको किनिदिने जिम्मेवारी हामीले लिन्छौँ भन्ने हिसाबले पनि जानुहुन्छ। त्यसकारण बजारको अभाव छैन जस्तो लाग्छ मलाई। र सकेसम्म हामीले हाम्रो दिदीबहिनीहरूको चाहिँ केही आय आर्जन होस् भन्ने हिसाबले यही ठाउँमा बिकोस् अथवा प्राथमिकताका हिसाबले उहाँहरू साना उद्यमीहरू बनुन् भन्ने हिसाबले नै हामीले प्रोत्साहन गरेका छौँ। त्यो अनुसारको तालिमहरू उपलब्ध गराएका छौँ। त्यसकारण बजारीकरणको समस्या छैन जस्तो लाग्छ। र त्यसै गरी अर्को अब लागु पदार्थ अघि नै पनि मैले भनिसकेँ। अब यसमा चाहिँ सबै कुरा अघि नै मैले राखेँ। अनि हाम्रो सुशीला गुरुङज्यूले चाहिँ राख्नुभएको प्रहरी बिट, अब यो प्रहरी बिट अलि लामो पनि छ, किनभने यो सिमाना हाम्रो अर्घाखाँची जोडिएको सिमाना, अब यतापट्टि चाहिँ जङ्गल पर्छ, यता होइन चारैतिरबाट चाहिँ हामी अलि बिचमा चाहिँ भएको क्षेत्र, यो प्रहरी एउटा सुरक्षा निकायको आवश्यकता पनि छ। र अस्ति भर्खर पनि हामी कार्यपालिकामा चाहिँ छलफल पनि हाम्रो भएको थियो। यो प्रहरी बिटको कुरा चाहिँ हामीले राखिसकेका छौँ, तर कुन ठाउँमा राख्ने सकेसम्म हामीले वार्ड नम्बर 9 र 7 जोड्ने ठाउँमा चाहिँ राख्नुपर्छ, कपिल धामतिर राख्नुपर्छ भन्ने कुरा पनि उठेको छ। सकेसम्म यो वर्ष चाहिँ हामीले त्यो माथिबाट नै यो जिल्लाबाट चाहिँ अनुमति लिनको लागि पठाइसकेछौँ। हाम्रो बैठक पनि थियो, हाम्रो इन्सपेक्टर साहब आउनुभएको थियो, हामी उहाँ मार्फत चाहिँ जिल्ला प्रहरी कार्यालयमा पठाइसकेका छौँ। सकेसम्म यही अब लगत्तै चाहिँ काम सुरु हुन्छ, त्यो उहाँहरू चाहिँ सुरक्षा दिनको लागि खटिहाल्नुहुन्छ। यति कुरा जानकारी गराएँ र सकेसम्म मैले सबै दिदीबहिनीहरूको सवाल, यहाँहरूको सुझावलाई आत्मसात गर्दै ग्रहण गर्दै मैले अहिलेलाई चाहिँ आफ्ना भनाइ अन्त गर्दछु। धन्यवाद।
हस्, सम्पूर्ण हालसम्म उठेका सम्पूर्ण प्रश्नको जवाब दिनुभएको छ। हामी अब अन्तिम अन्तिममा छौँ भनौँ। ल, केही छ अब छुटेको प्रश्न, अहिलेसम्म नआएको प्रश्न केही छ? मनमा लागेको केही प्रश्न छ भने, जिज्ञासा छ भने राखिदिनु होला, अन्यथा हामी अगाडि बढ्छौँ अब। ए हस्, ल धन्यवाद। यदि प्रश्न सकिएको भने सबैले जोरदार ताली बजाउनुहोस्। हस्, धन्यवाद तपाईँहरूलाई यो सक्रिय सहभागिताका लागि। र म वडा अध्यक्षज्यूले केही कुरा राख्छु भन्नुभएको छ अघि पनि। अन्तिममा अब वडा अध्यक्षज्यूले चाहिँ
धन्यवाद सागर भाइ। र यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरूले उपप्रमुखसँग जुन जुन प्रश्नहरू गर्नुभयो, मलाई लाग्छ उहाँले ती प्रश्नहरूको सबैलाई मन छुने किसिमबाट नै उत्तर दिनुभएको छ। अब मलाई जस्तै लागु औषध दुर्व्यसनीको कुराहरू धेरै उठे, यो यहाँ मात्रै होइन, जताततै उठेको अवस्था छ। आज हाम्रो सार्वजनिक सुनाइमा पनि यो कुराहरू उठेकै थिए र हामीले सकेसम्म त्यसलाई कसरी निर्मूल गर्न सकिन्छ भनेर चाहिँ नि त्यसको प्रयास गर्नेतिर हामी लाग्नेछौँ। र साँच्चै भन्ने भने गत वर्ष पनि अब थुप्रै कार्यक्रमहरू सामुदायिक वनहरूले पनि यो लागु औषध दुर्व्यसनीसम्म सम्बन्धित कार्यक्रमहरू राख्ने गर्नुहुन्छ। त्यहाँ जो सम्बन्धित व्यक्तिहरू हो, युवाहरू, युवा युवतीहरू त्यहाँ उपस्थितै हुनुहुन्न कि उनीहरू पिकनिक खाने न्युले अर्कै ठाउँमा जाने, त्यस्तो अवस्था हामी देखेका छौँ। र हामीले वडाको बजेटबाट पनि हामी सञ्चालन गऱ्यौँ, त्यसपछि नगरपालिकाले पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ। र हामीले यो वर्ष पनि 1 लाख रुपियाँ हामी अहिले पनि छुट्याएका छौँ लागु औषध दुर्व्यसनी न्यूनीकरण भनेर। अब त्यसलाई कतिसम्म सकिन्छ हामीले अब त्यसलाई भोलिका दिनमा अब मलाई लाग्छ असोज कार्तिकतिर हाम्रा कार्यक्रम हुन्छन्, त्यति बेला गर्ने हो। र तपाईँहरूले साँच्चै आफ्नो गाउँ छरछिमेकमा घटेका घटनाहरूबाट नै प्रभावित भएर यी कुराहरू उठान गर्नुभएको छ। हामीलाई पनि लागिराखेको छ, हामीसँग पनि धेरै कुराहरू ठोक्किने गर्छन्, नगरपालिकामा पनि पुग्ने गरेको अवस्था छ।
त्यति मात्रै होइन, अब जस्तै सुशीला बहिनीले यो प्रहरी बिट साँच्चै भन्ने सामुदायिक वनहरू सबै मिलेर एउटा प्रहरी बिट स्थापना गरियो। बल्ल तल्ल पैसा अस्तिसम्म लगेर चुक्ता गरेको छु है मैले, चुक्ता त भएन तर अब मैले सक्दिनँ भनिदिएर आएको छु। बल्ल बल्ल यो हाम्रो के भन्छ कालिका र यो सहारा सामुदायिक वनहरूले बल्ल बल्ल बोले जति दिँदै दिनु भएन, थोरै थोरै दिएर भए पनि हामीले त्यो चुक्ता गऱ्यौँ। त्यो फेरि कसरी फसियो भने दिपक बाबु इन्सपेक्टर हुँदाखेरि उहाँले भन्नुभयो सामुदायिक वनका अध्यक्षहरूलाई बोलाइदिए भन्नुभयो। मैले बोलाइदिएँ। बोलाइदिइसकेपछि ओडामा बसेर उहाँले प्रहरी बिटको मैले प्रहरी पठाइदिन्छु, प्रहरी बिट बनाइदिनु पऱ्यो भनेर भन्नुभयो। हुन्छ त्यो त खुसी लाग्दो कुरा हो भन्यौँ हामी। अनि प्रहरी बिट के गरे भने उनले 2-4 दिनमा चाहिँ तयार गरेर चाहिँ यहाँ ल्याएर चाहिँ राखिदिइहाले त। राखिदिएपछि आफू सरुवा, अब त पैसा तिरेस् भनेर छोडे, अब पैसा तिर्न पनि पर्यो। फेरि त्यो बार्गेनिङ गर्न पनि हामी पाएनौँ कि त्यो कति पैसा हो के हो भन्ने पनि भएन। नभइसकेपछि उहाँ छन् नि 2-4 दिन प्रहरी पनि आए। त्यसपछि मैले पटक पटक सिडिओ कार्यालय गएर सिडिओसँग अनुरोध गरेँ। अनि सिडिओ साहब आउनुभयो, आएर योभन्दा पहिलेको के अर्यालभन्दा पहिलेको हुनुहुन्थ्यो। त्यसपछि उहाँले भन्नुभयो कहाँ राख्नुहुन्छ भन्नुभयो। तामाङ कोठा चाहिन्छ कहाँ राख्नुहुन्छ भनेपछि मैले भने यो वडा कार्यालयको माथिल्लो दुईवटा कोठा खाली गरिदिन्छु मैले, त्यहीँ राख्ने, अनि चाहिँ नि दिनभरि ड्युटी गर्न त यता हुन्छ भने। तर पनि के भयो भन्दाखेरि उहाँले पठाइदिन्छु भन्नुभयो, उहाँ पनि सरुवा हुनुभयो। अब भनो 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 त्यही छ। अहिले पनि हाम्रो नगरपालिकामा कुरो उठेको छ। अब वडा नम्बर 9लाई साँच्चै भन्यो भने अब यो आवश्यक छ भन्ने कुरो सबैतिरबाट आएको छ। अब त्यही इलाका प्रहरी कार्यालय पिपराले पनि के भन्छ भने तपाईँहरूले खबर गर्नुहुन्छ 11 किलोमिटर बाटो पर्छ, 11 किलोमिटर बाटोमा हामी जाँदा जाँदै तपाईँहरूले भनेको आधा घन्टा यहीँ हाम्रो सिँगार पटार हुन्छ, अनि जाँदा जाँदै 11 किलोमिटर पुग्दा त अब मान्छे त कहाँ पुग्छ, अपराधी कहाँ पुग्छ, अर्घाखाँची पुग्छ त। अब यस्तो अवस्था छ। उनीहरूले पनि त्यो कुरा भन्छन्। अब हाम्रो पनि पर्याप्त स्वीकृति दरबन्दी अनुसार मान्छे पठाउन्न भन्नुहुन्छ उहाँहरूले पनि। यस्ता यस्ता समस्याहरू छन्। यसले गर्दाखेरि अब महिला लाल लाग्छ कि त्यो बिटे देख्दाखेरि अब महिला अप्ठ्यारो लाग्छ। अस्ति भर्खर के भयो, यहाँ पशुना एउटी बुढी मान्छे कताबाट आउनुभयो, त्यहाँ लोट्नुभयो, राति 11 बजीसम्म त्यहीँ रुङ्कियो, प्रहरी बोलायो, दुईवटा प्रहरी आउनुभयो, बाइकमा आउनुभयो, अब कसरी लाने गाडी खोज्दै भन्नुहुन्छ के। अब गाडी खोज्दै गाडी अब हाइवे जस्तो भए पो एउटा गाडीमा बसालिदिउँ, जानुहुन्छ उहाँ पुग्नुहुन्छ भन्ने, अब त्यो त छैन। अब रिक्सावाला पनि अब त्यति बेला भेटिन्न, फेरि इन्सपेक्टरलाई अनुरोध गरेर राति गाडी पठाउनु भएर त्यसरी पठाइयो। अब त्यस्ता त्यस्ता थुप्रै हुन्छन्। अस्ति फुलमायाजीले फोन गर्नुभयो, एउटा मान्छे यसरी अपरिचित मान्छे यसरी हिँडेको छ भन्नु। अब यहाँ त छोपे पनि समस्या भयो कि, अब छोपे पनि समस्या छ। अस्ति भर्खरै के भयो, राजु बनियाले साइकल हरायो भने अनि सिसिटिभीमा हेऱ्यौँ यही मान्छे हो भनेर छोपेर राख्नुभयो है। छोपेर राखिसकेपछि मलाई बोलाउनु भयो, म आएँ। आइसकेपछि प्रहरी कार्यालय फोन गरेँ, प्रहरी आउनुभयो, लैजानु भयो। अब लगेपछि त्यो मान्छे कस्तो भन्दा कतिखेर के भन्छ, कतिखेर के भन्छ, अनि लो यो मान्छे त लैजानु पऱ्यो भन्नुहुन्छ उहाँहरूले। हेर्नुहोस् है, यिनीहरूलाई जाहेरी दियो त अब यो चोरेकै हो भन्दा किटानी जाहेरी हाल त भन्दाखेरि होइन, त्यो त फेरि खाएको उरेको सबै तिर्नुपर्छ अरे भन्छन् कि। यस्तो यस्तो अवस्था छ कि। त्यसले गर्दाखेरि कमसेकम प्रहरी हुने मान्छेदेखि यो लागु औषध दुर्व्यसनी, त्यसपछि यो बाइकहरू चलाउने, स्पिडमा चलाउने, यिनी केही न केही कन्ट्रोल हुन्थे अनि शान्त वातावरण बन्थ्यो भन्ने कुरा हामीलाई पनि लाग्छ। उपप्रमुखजीले भन्नुभयो यो साँच्चै भने 7 र 9को बिचमा कपिलधामै उपयुक्त हो कि चौकी भन्न ठ्याक्कै गाउँको बिचमा चौकी राख्न पनि उपयुक्त होइन। त्यो कपिलधामतिर एउटा अस्थायी पोस्ट भए पनि राख्न पाएदेखि शान्ति सुरक्षाको दृष्टिकोणले पनि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हामी सबैलाई लाग्छ। अहिले लाग्छ कस्तो भन्दाखेरि हराएका मान्छे पनि कहाँ भन्दा वडा नम्बर 9मा, अनि अन्तबाट बदमासी गरेर आएको मान्छे पनि वडा नम्बर 9 भित्रै। कतिपय कुराहरू त अब तपाईँहरूलाई थाहा हुन्न, हामीलाई त गोप्य सूत्रबाट गोप्य कुराहरू पनि त आउँछ नि। अब त्यो खोज्न हिँड्ने हो हामी। हेर्नुहोस्, अब जात्रै अप्ठ्यारो पऱ्यो भने टोल विकासको संयोजकहरूलाई सोध्ने हो, होइन भने आफै खोज्ने हो। अब कहाँ गएर पत्ता लाग्छ भन्दै खोजेर अब भेटिएन भन्ने। अहिले भर्खरै पनि एउटा अब त्यहीँबाट फोन गर्नुभएको थियो, अब अब त्यस्तै त्यस्तै कुराहरू आउँछन्। अब कहाँ खोज्न जाने, लागु औषध बेचबिखन हुन्छ अरे त्यहाँ फल्नालाई चिन्नुहुन्छ भन्छन्। अब त्यस्तै अरे अब हामीले चिन्न पनि गाह्रो छ त अहिले, अब कताबाट आउनुहुन्छ। ठिक छ, तपाईँहरूले राखेका प्रश्नहरू एकदम उपयुक्त छन् र उपयुक्त समयमा राख्नु भएको छ। मलाई लाग्छ यो कार्यक्रम अझै भव्य र सभ्य बनाउने हामी धेरै दिनदेखि लागि परेका छौँ, तर ठ्याक्कै के भइदियो भन्दाखेरि यो बर्खाको समय सबै खेतीपातीमा लागिएको छ, त्यसले गर्दा यो समय पनि अहिले पनि तपाईँहरूलाई चुटु चुटु भएको छ, अब होइन आतुरी भएको छ। त्यसको निमित्त यहाँ उपस्थित भइदिनु भयो, उपमेयरजी यहाँ आइदिनु भयो, तपाईँहरूसँग प्रश्न उत्तर को लागि उहाँलाई पनि यो वडाको तर्फदेखि हार्दिक धन्यवाद दिँदै, तपाईँहरू पनि यसरी उपस्थित हुनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिँदै, यो हाम्रो सञ्चारकर्मी टिमलाई पनि धन्यवाद दिँदै मेरा भनाइहरूलाई यो अन्त्य गर्छु। र आगामी दिनमा तपाईँ हामी भनेको त अब साँच्चै भन्यो भने एकै ठाउँ बस्ने सबै चिने जानेका मान्छेहरू हो। त्यसले गर्दाखेरि कुनै कठिन गाह्रो नमानिकन प्रश्नहरू हामीसँग राख्ने, भेट्ने, कुराकानी गर्न त सबै तयारै छौँ र तयार हुन्छौँ पनि होइन। भोलिका दिनमा पनि यसै गरेर अगाडि जाने प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हामी नितान्त अन्त्यमा छौँ। अब यसरी यो व्यस्त समयका बावजुद बर्खाको समय छ, रोपाई धमाधम कतै चलिरहेको छ, आफ्ना कामहरूलाई पनि थाती राख्दै यसरी यस कार्यक्रमलाई महत्त्व दिएर यहाँ पाल्नुभयो, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझ प्रश्न गर्नेहरूलाई झन् धेरै धन्यवाद भन्न चाहन्छु। प्रश्न गर्ने बानी क्रमशः तपाईँहरूले अझ बढाउँदै लग्नुहोला। मनमा लागेका कुराहरू प्रश्न रूपमा राखिदिनु भयो भने मनभित्रको कुरो कसैले बुझ्दैन। जब त्यो मुखबाट बाहिर आउँछ तब मात्र मान्छेले बुझ्छ। तसर्थ अझै बेसरी कराएर हुन्छ कि चिच्याएर हुन्छ कि सम्बन्धित व्यक्तिले सुन्न पर्यो। सुनिसकेपछि बल्ल मनमा लागिसकेपछि सो अनुसारको कार्यक्रम पर्न सक्छ, बजेट पर्न सक्छ। त्यही भएर तपाईँले प्रश्न गर्ने बानी चाहिँ क्रमशः वृद्धि गर्दै जानुहोला, यो तपाईँलाई आग्रह गर्न चाहन्छु। यो कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवाजबाट प्रत्यक्ष रूपमा छायाङ्कन भएको छ। केही दिनमा प्रसारण हुने म जानकारी समेत गराउँछु। र उपप्रमुखज्यूलाई जाँदा जाँदै यो मेलमिलाप र न्याय सम्पादन प्रक्रियामा महिलाहरूको कतिको पहुँच छ, त्यहाँ पुरुषको मात्रै वर्चस्व छ कि महिलाहरूको पनि सहभागिता बढ्दो छ, के छ त्यसको अवस्था, त्यसको रूपमा त्यो प्रश्न पारिदिनु होला। र धेरै महिलाहरूबाट आउने गुनासो के हो, तपाईँहरूलाई अहिलेसम्म यो 4 वर्ष कार्यकालमा तपाईँले अनुभूति गरेको कुरा के हो, त्यो प्रश्न पार्दै यस कार्यक्रमको रूपमा कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र म कार्यक्रम सञ्चालक सागर सुनार पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। र विशेष गरी फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो वडा अध्यक्षज्यू यो कार्यक्रमको लागि धेरै पटक चाहिँ एकदमै समन्वय गर्नुभयो र हामी चाहिँ अहिले कामको अलि व्यस्तताले गर्दा पनि समय दिन सकेनौँ र विशेष गरी हाम्रा सम्पूर्ण दिदीबहिनीहरू पनि हामी सबै किसान भएको हुनाले पनि अब पानी आयो, रोपाइँले गर्दाखेरि यहाँहरूको पनि अब आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रममा आउनुभयो, त्यसको लागि म सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब हामीले कार्यक्रम त धेरै गऱ्यौँ, आज दिनभरि बिहानैबाट चाहिँ बोल्दा बोल्दै केही घाँटीमा चाहिँ समस्या आएको छ। र विशेष गरी चाहिँ महिला दिदीबहिनीहरूको सन्दर्भमा अहिले म एउटा उपप्रमुखको चाहिँ भूमिकामा रहिरहँदा सकेसम्म महिलाहरूको चाहिँ पहुँच होस्, हरेक क्षेत्रमा महिलाहरूको पहुँच होस्, महिलाहरू चाहिँ एउटा सिप विकास गरेर चाहिँ उद्यमशीलतामा चाहिँ अगाडि बढ्नुहोला भन्ने हिसाबले चाहिँ नगरपालिकामा धेरैभन्दा धेरै चाहिँ महिला लक्षित कार्यक्रम, महिलाहरूको लागि चाहिँ महिलासँग उपप्रमुख कार्यक्रम, सिप विकास कार्यक्रम भनेर पनि थुप्रै कार्यक्रमहरू हामीले चाहिँ गरेका छौँ। र विशेष गरी यो वर्ष पनि हाम्रो 5-6वटा तालिमहरू सञ्चालन भएका छन्, जुन चाहिँ हामीले सूचना मार्फत चाहिँ सूचना खुलाएर नै कार्यक्रम समावेश गऱ्यौँ, जुन कि सूचना खुलाएर इन्टरभ्यू लिएर जो चाहिँ त्यो काम गर्न अथवा जुन सिपको लागि उहाँहरू फर्म भर्नु भएको थियो त्यसमा चाहिँ उहाँहरूको इच्छा के छ, भित्रै मनबाट के इच्छा छ, अब जस्तै एउटा इच्छा एउटा अनि तालिममा चाहिँ त्यत्तिकै मन नलाई चाहिँ तालिममा सहभागी भइयो भने त्यो उपलब्धिमूलक हुँदैन भन्ने हिसाबले हामीले अहिले ब्युटिसियन तालिम, केयर गिभर भन्ने तालिम, त्यसै गरी चाहिँ यो अनलाइन बिजनेस, फोटोग्राफी र मन्टेश्वरी तालिम अनि हार्डवेयर अनि ड्राइभिङको थियो, ड्राइभिङ महिलाहरूको ड्राइभिङ पनि थियो। त्यसमा चाहिँ अहिले त्यो एउटा संस्थासँग हामी सहकार्य गरेका थियौँ, त्यो संस्थाले काम गर्न सकेन र अहिले चाहिँ प्रत्येक वर्ष हामीले ड्राइभिङ तालिमहरू पनि सञ्चालन गर्दै आएका छौँ। पुरुषहरूको लागि पनि महिलाहरूको लागि पनि, जस्तै हाम्रो वार्ड नम्बर 9 मा पुरुषहरू महिलाहरूको लागि राख्नु भएको थियो। विशेष गरी महिलाहरूको सन्दर्भमा महिला नितान्त महिला मात्रै समावेश होउन्, अगाडि बढुन्, किनभने हामी पुरुष र अझै पनि हामी सबै महिलाहरू चाहिँ अधिकारबाट चाहिँ वञ्चित छौँ। त्यो अधिकार फेरि कसैले ल्याएर दिने होइन, हामी आफ्नो अधिकार आफै खोज्ने हो र अधिकार पाउनको लागि फेरि कर्तव्य पनि निर्वाह गर्नुपर्छ। त्यसकारण चाहिँ विशेष गरी महिलाहरूको लक्षित वर्गको कार्यक्रममा मैले एकदमै चाहिँ फोकस गरेको छु होइन। धेरैजना दिदीबहिनीहरू सहभागी भएर चाहिँ सिप सिकेर चाहिँ आत्मनिर्भर बन्नुभएको छ र खुसी पनि लाग्छ दिदीबहिनीहरू अगाडि बढेको विभिन्न सङ्घ संस्थामा नेतृत्व गर्दाखेरि एकदमै खुसी पनि लाग्छ, किनभने हामीले क्षमता विकासका तालिमहरू पनि सञ्चालन गरेका छौँ, थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका छौँ र विशेष गरी अब महिलाहरूको चाहिँ अब स्वास्थ्यमा पनि पहुँच पुग्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ समय समयमा महिलाहरूको पाठेघरको क्यान्सरको स्क्यानिङ गर्ने र हाम्रो चाहिँ सुनौलो 1000 दिनको महिलाहरूलाई चाहिँ पोषण बनाउने र हाम्रो अहिले चाहिँ वार्ड नम्बर 9 चाहिँ पूर्ण पोषण मैत्री नगरपालिका वाडा चाहिँ घोषणा गर्नको लागि हाम्रो कार्यक्रमहरू पनि भइराखेको छ। त्यसै गरी पूर्ण सरसफाइको लागि पनि हामी कार्यक्रम अगाडि बढाएका छौँ, किनभने यो पोषण मैत्री र पूर्ण सरसफाइ पनि धेरै जसो महिलाहरूसँग चाहिँ जोडिएको हुन्छ, हामी सबैसँग जोडिएको छ। र विशेष गरी पोषण मैत्री भनेको अब हरेक सूचकहरू हुन्छ यसमा, खानादेखि लिएर हरेक चिज, अब सानै सुनौलो 1000 दिनका आमाहरूलाई गर्ने, अनि त्यसपछि अब विभिन्न शिविरहरू, आँखा शिविर लगायत धेरै कार्यक्रमहरू हामीले चाहिँ गरेका छौँ। विभिन्न समुदाय, विभिन्न वर्ग सबैलाई चाहिँ पहुँच हुने खालको चाहिँ कार्यक्रमहरू गरेका छौँ र यो कार्यक्रममा चाहिँ उपस्थित हुनुभयो र न्यायिक समितिमा चाहिँ प्रश्न सोध्नु भएको थियो। न्यायिक समितिमा पनि महिलाहरूको चाहिँ पहुँच अहिले कतिपय दिदीबहिनीहरू झै झगडा गरेर होइन हिंसाहरू चाहिँ भइराखेको अवस्थामा सकेसम्म हामी कोही पनि हिंसामा नपरौँ, हिंसा नगरौँ। एउटा सभ्य समाज निर्माणको लागि चाहिँ हामी सबैजनाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण सकेसम्म हामी चाहिँ लैङ्गिक हिंसामा चाहिँ महिला, पुरुष, बालबालिका सबै चाहिँ पर्नुहुन्छ। त्यो कसैले पनि होइन लिङ्गको आधारमा, जात जातिको आधारमा, वर्गको हिसाबले कसैले पनि हिंसा गर्न हुँदैन, त्यो अपराध हो। अनि हिंसा सहनु पनि अपराध हो, गर्नु पनि अपराध हो। त्यसकारण अहिले चाहिँ महिलाहरू हिंसा सहेर बस्नु भएको छैन, महिलाहरूको पहुँच बढेको छ होइन। महिलाहरू चाहिँ दिनहुँ चाहिँ अब चाहिँ काम गरिराख्नु भएको छ, बिहानदेखि साँझसम्म काम गरिराख्नु भएको छ र एउटा श्रीमानले चाहिँ आफू रोजगारीमा पनि गएको छैन अनि अल्कोहल खाएर विभिन्न लागु पदार्थ भनौँ अब जाँड रक्सी खाएर चाहिँ अब छोराछोरीलाई कुट्ने, श्रीमतीलाई कुट्ने, आमा वृद्ध चाहिँ अब आमा बुवालाई दुःख दिने, छरछिमेकीलाई दुःख दिने पनि कतिपय त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। र विशेष गरी त्यस्तो देख्यौँ भने हामी चाहिँ समाजमा पनि उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ, त्यो घर परिवारले सहयोग गर्नुपर्छ। त्यो चाहिँ हाम्रो मेलमिलाप केन्द्र छ वाडामा, मेनुकाजी हुनुहुन्छ, अरू हाम्रो चाहिँ बिन्द्र गुरुङ हुनुहुन्छ, अनि त्यसपछि चुरामणि आचार्य हुनुहुन्छ, 3 जना हुनुहुन्छ हाम्रो मेलमिलापकर्ताहरू। त्यसै गरी नगरपालिकामा चाहिँ मेरो उपप्रमुखको चाहिँ संयोजक तत्त्वमा चाहिँ 3 जना न्यायिक समितिको चाहिँ सदस्यहरू हामी छौँ। त्यहाँ न्यायिक समितिको चाहिँ धेरै मुद्दाहरू जग्गा विवाददेखि लिएर धेरै घटनाहरूको चाहिँ हामीले मेलमिलापद्वारा चाहिँ उजुरीहरू चाहिँ सम्पन्न गरेका छौँ, मेलमिलाप गराएर पठाएका छौँ। कतिपय हामीले देवानी सम्बन्धी मुद्दाहरू हेर्छौँ भने फौजदारी चाहिँ अब कानुनी रूपले चाहिँ फौजदारी मुद्दा अदालतले प्रहरीले हेर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ घरेलु हिंसाका कुरा, घटनाका कुराहरू, जग्गा साथ सधियार यो कुराहरू चाहिँ हामीले न्यायिक समितिमा बसेर चाहिँ न्यायिक सम्पादन गरेका छौँ। कोही पनि अप्ठ्यारोमा पर्नु भएको छ भने उहाँहरूलाई सहजीकरण गरिदिनु होला। नगरपालिका वा हाम्रो वाडा कार्यालयमा मेलमिलाप केन्द्रमा चाहिँ आउनको लागि यहाँहरूले जानकारी गराउनुहोला, सूचना गर्नुहोला भन्ने पनि यो मञ्चबाट यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र विशेष गरी आज यो कार्यक्रममा उपस्थित हुनुभयो, त्यसको लागि म एकदमै हृदयदेखि नै धन्यवाद। र विशेष गरी हाम्रो वाडा अध्यक्षज्यू अस्ति पनि हामी चाहिँ एक दिन कार्यक्रम गर्ने भनेर खबर गर्नुभएको थियो, एकदमै पानी आयो त्यही दिन र हामी चाहिँ अब सहभागी जुटाउन उहाँहरू सक्नु भएन र म चाहिँ फर्केँ पनि र केही पनि छैन। म पनि आफै पनि किसान हो, त्यसकारण म सबैको समस्या चाहिँ बुझ्छु। र फेरि आज यो समय चाहिँ धेरै चाहिँ फोन मार्फत चाहिँ वाडा अध्यक्षज्यूले चाहिँ धेरै टोल टोलमा फोन गरेर चाहिँ यो वातावरण मिलाइदिनु भयो। त्यसको लागि म वाडा परिवार वाडा अध्यक्षज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण मिडियाकर्मी लगायत हाम्रा दिदीबहिनीहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दछु। धन्यवाद, नमस्कार।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।